तिनवटा निर्विरोध थिए होइन, बालेन सुदन होइन र के अरे रवि।
अह अह अह
अब अरूको बारेमा हेरिराख्नु पर्ने नै थिएन।
ए भनेपछि अहिले चाहिँ बालेन शाहलाई पाखा लगाएर रविले रासपा कब्जा गरे भन्ने छ के?
कसले भने?
जनताले धेरैले भन्छन् त।
तपाईँहरू जस्तो न्युजहरूले भने थाहा छ, यो देश भाँडेकै तपाईँहरू जस्तोले हो, बुझ्नु भएन?
केहरूले घन्टीघर घेरेका छन्, आन्दोलन गरेका छन्, रुवावासी छटपटी उत्तिकै छ, अनि 100मा 100 दिने तपाईँले नम्बर पूर्णाङ्क पाउने काम गरेको छ सरकारले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, पुरा गरेछ त। त्यो बागमती कति गन्दगी भएको थियो, तपाईँहरूको त्यो हाइवे तपाईँको अलिकति कतिले रोकावट गरेको थियो, अहिले त्यो हाइवे सरसफा भएको छ, त्यसलाई हेर्नुभएको छ।
कहाँको आयो भन्नुभएको तपाईँ?
यो समयमा त्यो बागमतीले गर्दा कतिजना हस्पिटल जानु पर्थ्यो, अहिलेको हस्पिटलको सङ्ख्या हेर्नुहोस् त।
अहिले पनि फोहोर छ त बागमतीमा, कालो देखिरहेको छु मैले।
तर छ, तर त्यति छैन। अहिले हस्पिटलमा गएर हेर्नुहोस् त, जति प्याक हुन्थ्यो नि त्यति छैन यो मौसममा। किन छैन भन्दा त्यो सुकुम्बासी क्लियर गरेको कारणले के यथार्थ सत्यलाई यथार्थ सत्य भन्नुपर्छ। अब अन्धोहरूले घेरिराखेका थिएन, हो उहाँ दृष्टिविहीनहरूले घेरिराखेका थिएन, उहाँहरूको के माग होला, त्यो मागलाई गयो हेरिदिनु पऱ्यो होइन।
दृष्टिविहीन भन्नुहोस् न तपाईँ जस्तो गुरु मान्छेले।
हिजोको सरकारलाई किन घेर्नु भएन, आजै त्यो सरकारलाई किन उहाँहरूलाई मात्रै किन घेर्नुहुन्छ?
घेर्या होइन, आशा लागेर आउनु भएको होला तपाईँ अझै फेरि त।
हो, आशा लाएर आउनुभएको छ भने त उहाँहरूले पाउनुहुन्छ। सबैले नयाँ बच्चा एउटा जन्मेछ, तातो खाउँ मरौँ सबै कुरा उसले 100 वर्षदेखि के अरे 37-38 वर्षदेखि लुटेराले लुटिराखेको देश होइन, बिचरा 100 वर्ष 100 दिन भएको छैन, सबै कुरा फिर्ता त कसरी गरोस्? अब प्रचण्डलाई समात्छ, के अरे उसलाई माधव नेपाललाई समात्छ, अनि शेरबहादुर देउपा आउँदैछन्, आराजु भाउजू आउँदैछन् होइन, अनि विष्णु उसलाई समात्यो। यसरी समात्दै देशमा पैसा फिर्ता ल्याउँदै देश बनाउँदै बिस्तारै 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 चेन्ज हुने हो क्या। म एकैचोटि म मेरो अन्त स्योर
तपाईँले चाहिँ प्रचण्डलाई पक्राउ गर्छ भन्नुभयो होइन? सरकारले प्रचण्डलाई पक्राउ गर्छ?
स्योर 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 त्यही भएर अहिले उहाँ एकदम आत्तिराख्नु भएको छ क्या एकीकृत गर्नुलाई, के अरे एमा हो त्यो डर डर त्रास
के कसुरमा के गर्नुभयो उहाँले? आजै मिलेजाऊ भेलकै मिलेजाऊ भन्नुहुन्छ उहाँ। होइन, प्रचण्डलाई चाहिँ किन पक्राउ? त्यो 17,000 मारेको 5,000 मारेको कसुरमा कि अरू कुनै भ्रष्टाचारको?
भ्रष्टाचार ल्याम ल्याम खाएको, छोरीलाई गरेको, स्विजरल्यान्डमा रेस्टुरेन्ट बनाएको धेरै छ बाबु। अब आउँदैछ, सबै थाहा छ।
तपाईँ सब थाहा छ यो कुरा, भित्री कुरा।
सीतालालको क्रिया गरेँ मैले हो, प्रचण्डलाई के रोग छ त्यो पनि थाहा छ। रक्सी नपिउ प्रचण्ड भन्छु मैले जहिले पनि,
रक्सी खानुहुन्छ उहाँले?
प्रेसर आएछ, रक्सी खानुहुन्छ च्यालेन्ज दिएर भनिदिन्छु।
रक्सी खानुहुन्छ,
यस,
स्वास्थ्य नाजुक छ उहाँको अवस्था।
उहाँ रक्सी नखानुहोस् प्लिज, तपाईँ जिउनु छ भने रक्सी नखानुहोस् म भन्छु, अझै पनि भन्छु।
कुन कसुरमा चाहिँ जेल हाल्छ भन्नुभयो तपाईँले?
भ्रष्टाचार कसुरमा, मान्छे मारेको कसुरमा, धेरै अपराध गरेपछि कुन चाहिँ म अपराधी भएपछि कुन कसुरमा हाल्छ नभन्नु।
प्रचण्डलाई यो सरकार जेल हाल्ने ताकत छ भने
किन छैन, किन छैन? सबैलाई छ, गल्ती गर्ने सबैलाई।
प्रचण्डका समर्थक त सडकमा अझै पनि ज्यानको बलिदान दिन तयार भएर बसेका हुन्छन्, छन् अहिले पनि।
बालेनका समर्थक पनि ज्यानका बाली
कमरेडहरू भन्छन् एकअर्कामा छन् त।
यतिरी सुन्नुहोस्, कुनै पनि देश, कुनै पनि राज्य, कुनै पनि घर, कुनै पनि परिवार हल्लाले झाइ झगडाले बन्दैन के, सल्लाहले, टेबल टकले बन्छ के। ज्यान दिन्छु, अब रगतको मूल्य छैन, कसैले रगत दिएर नि केही चिज परिवर्तन हुँदैन। के रसिया र युक्रेनको लडाइँ नि गोलीले साम्य हुन्छ भने होइन, आखिरीमा आएर टेबल टक गरेर बातै गर्नुपर्छ के, बुझ्नु भएन? हो त्यही हो कि माओवादीको के अरे 11 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध के गोलीले चेन्ज भएको हो र? होइन नि, बोलीले, 12 बुँदे सहमतिले, बुझ्नु भएन? हो त्यही हो। त्यही भएर कुनै पनि युद्ध, कुनै पनि कुराहरू उसको लागि ज्यान दिन्छु, रगत बगाउँछु भन्ने त्यो कुरा छोडिदिनुहोस् होइन।
त्यसो भए पहिलो विकेट विष्णु पौडेलमा झऱ्यो, सुदन गुरुङले झारिदिए। अब दोस्रो तेस्रो विकेटको पालो कसको ठ्याक्कै भन्नुहोस्, आज भन्नु न कसको हो?
छ छ छ छ त छ छ महेश बस्नेत हुनुहुन्छ, ओली बा हुनुहुन्छ होइन, प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउपा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि हाम्रो अर्को भाउजू हुनुहुन्छ उता के अरे रूपन्देहीतिरको भाउजू हुनुहुन्छ होइन, हुनुहुन्छ त हाम्रो खाँडको बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड हुनुहुन्छ होइन, हुनुहुन्छ त।
ओलीबा फेरि पक्राउ पर्ने? रूपन्देहीको भाउजूको
अर्को एउटा भाउजू यहीँ टोखामा हुनुहुन्छ फेरि होइन, अब नाम
धेरै बाँकी छ। कति विकेट? क्रिकेटमा त 12 विकेट गएपछि गेम सकिन्छ।
यहाँ 3 विकेट बाँकी छ, यहाँ तिन विकेट बाँकी छ, तिनवटा भाउजू बाँकी छन् होइन, तिनवटा भाउजू पहिला तिनवटा भाउजू बाँकी छन्, 3वटा 3 स्टार भाउजू बाँकी छन्।
ए 11 विकेट गएछ होइन क्यारे? ए भाउजू नै भाउजू बाँकी छन् है। कति 11वटा विकेट पुग्ला त?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ?
11वटा पुगेपछि त गेम खलास हुन्छ क्रिकेटको।
क्लास 10 विकेटमा गेम क्लास,
गेम खलास भनेको देश बन्छ।
10जना टप लिडरहरू समात्नुपर्छ।
11जना भनौँ न क्रिकेटलाई जोड्दाखेरि
11जना टप लिडरहरू होइन समात्नुपर्छ। 300जना उहाँको आसेपासेहरू समात्नुपर्छ। 311जना समातेपछि यो देश अटोमेटिक सुध्रिन्छ।
311जना सक्छ सरकारले समात्न?
सक्छ, किन नसक्नु?
यो सरकार विवादमा आएको छ नि अहिले धेरै, हेर्नु त।
किन विवादमा आएको?
सुकुम्बासीहरूलाई हट भनेर 25,000 हातमा दिएर भगाउन खोज्दैछ, लखेट्न खोज्दैछ भनेर सुकुम्बासीहरू पक्राउ पनि परेका छन्, माइती मण्डलामा रोइरहेछन्।
होइन होइन, त्यो होइन, 25,000 दिएर चाहिँ अहिलेलाई जीविका छ। मैले यो कुरा सोधेँ होइन, विशेष मान्छेहरूलाई सोधेँ, हाम्रो पनि छ, के गर्नुभएको तपाईँहरूले यो 25,000 दिएर अपराध गर्नु?
हजुर,
ए होइन हजुर, यो त पकेट खर्च अहिले महिनावारी तिमीहरूले खाजा खर्च चलाऊ भनेर दिएको, हामीले बस्नुलाई त उहाँहरूलाई बास स्थान दिएछौँ होइन। यो त फर पर्सन एउटा व्यक्तिलाई 25,000ले एक महिना खान पुग्छ नि त, एक महिनाको रासन दिएको 25,000 यार, बसी बसी त्यो मलाई दिनु त राम्रो हो त, धेरै बढी हो त तपाईँको।
राम्रो हो त्यो, बढी हो यो।
एकजनाले महिनाभरि काम गरेर 20,000 तलब पाउँदैन यार, या 15,000मा काम गर्न नपाएर मान्छेहरू काम खोजिरहेको छन्।
ए भनेपछि
25,000 यहाँ हो, बस्न घर दिएर चुला दिएर 25,000 एकजनालाई भने कम पैसा हो।
सुकुम्बासीलाई 25,000 दिनु। हजुर,
तपाईँ के भन्नुभएको एक महिनाको?
तर 25,000को फ्लाइट कहाँ पाइन्छ यहाँ काठमाडौँमा?
ए बाबा, महिनाभरि काम गरेर 25,000 तलब पाइँदैन, फ्लाइट कहाँ पाइन्छ? कोठा पाइन्छ नि त 5,000को 4,000को, कस्तो कुरा गर्नुभएको? फ्लाइट
फ्लाइट बिना मान्छे अट्छ, 6 जनाको फ्यामिली छ नि त त्यहाँ।
व्यक्तिले त्यो 6 जनालाई 25,000को दरले दिएछ नि त, के कुरा?
होइन होइन, फ्यामिलीलाई 25,000 गुरुजी, तपाईँलाई थाहै रहन्छ यो कुरा।
त्यो अब सानो बच्चालाई भयो भने ठुलो एकजनालाई 25,000 भन्ने मैले सुनेको छु, एकजना बराबर प्रति व्यक्ति।
तर कोठा कसले दिन्छ सुकुम्बासीलाई? कसले दिन्छ कोठा?
होइन अब त्यो त
सुकुम्बासी भन्दा बित्तिकै घरदेखि लखेटिदिन्छ।
सुन्नुहोस् न, केही दिन होइन, केही दिन बस्नुको लागि त उहाँहरूले क्याम्प गर्नुभएको छ त, क्याम्प छ त, त्यहाँ गएर बस्नु पऱ्यो नि त, होल्डिङ सेन्टरमा गएर बस्नु पऱ्यो नि त।
त्यो गुनासो छ क्या। हटाउन लाग्छ भन्दैछु,
त्यहाँबाट हटाउन लागि त कस्तो भने तपाईँहरू कोठा खोज्नुहोस्, कोठा पाएकोहरू चाहिँ आफू यसरी बस्नुहोस्, हामी महिनाको यति हजार दिन्छौँ भनेर भनेको हो के। कुरा बुझ्नुभयो?
पुग्छ त गुरुजी।
पुग्न त मान्छेलाई 1 लाख रुपियाँ दिए पनि पुग्दैन के भन्दैछु त मैले। तर महिनामा 7,000मा तलब खानेहरू नि स्टिल छन् त, 15,000मा खाने कतिजना छन् तपाईँले देख्नुभएको छ? 10,000मा खाने कतिजना छन्?
तर छ नि सुकुम्बासीलाई काठमाडौँमै चाहियो अरे क्या जग्गा।
अनि
महिना काठमाडौँमा जग्गा चाहियो अरे, 8 लाख रुपियाँको लगानी गरिदिएर व्यापार गर्ने पैसा दिनु पर्यो अरे, घर चाहियो अरे काठमाडौँको मेन ठाउँमा।
किन चाहियो त? किन चाहियो? गाउँमा 50 रोपनी, 60 रोपनी, 100 रोपनी जग्गा खाली छ, त्यहाँ गएर काम गर न,
गाउँ नजाने रे अब,
नगएर हुन्छ?
काठमाडौँमै चाहियो अरे। काठमाडौँमा दोहो गरेर बस्या उहाँहरू खोलाको छेउमा अहिलेसम्म थापाथलीदेखि लिएर विभिन्न ठाउँमा।
त्यही त नि, राज्य द्रोहण गर्ने व्यक्तिहरूले धेरै मानिसहरूलाई चाहिँ अपराधी कार्यक्रियामा लाग्यो कि होइन। एउटा सोझो मानिसलाई, सोझा सिधालाई अपराधी बनायो, चोर बनायो, डाँका बनायो, ज्यानमारा बनायो होइन। चरीलाई चरी यही राज्यले बनायो, चरीलाई गोली पनि यही राज्यले हान्यो, कुमार घैँटेलाई कुमार घैँटे पनि यही राज्यले बनायो, कुमार घैँटेलाई मार्न पनि यही राज्यले लगायो के
कहाँ राज्यले बनाउँछ अपराधीलाई?
हो।
राज्यले जन्माउने अपराधी?
कुमार घैँटे को थियो?
राज्य आफ्नो नियतले जन्मियो, नियतले।
कुमार घैँटे को थियो?
अपराधी थियो, अपराधी।
थिएन। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको होइन होइन होइन, यथार्थ नेपाली काङ्ग्रेसको सुशील कोइरालाको दाहिने हात थियो।
के तपाईँको छोरो हो उहाँ? तपाईँको दाइ हो? अनि नेताको दाहिने हात देब्रे हात, हात आफ्नो हात आफूसँगै छ, अरू हातलाई काटिदिन्छ नि, के भयो त?
सुन्नुहोस् न, सुन्नु, प्रधानमन्त्रीको कार्यालयमा रात दिनको बैठकमा हुन्थ्यो।
एउटा नेतासँग हात दुईटा हुन्छ होइन, अनि चारवटा हात भएपछि अरू हात काटिदिन्छ भाइ।
गगन थापाको बिजनेस पार्टनर थियो। चरी को थियो? केपी बाको सेक्रेटरी गार्ड थियो। अनि यिनीहरूले बिगारे।
गुन्डा थियो, हप्ता उठाउने, हप्ता असुली थिए।
त्यो बनायो कसले? बनायो कसले?
बनाउँदैन कसैले, आफ्नो नियत र घमण्डले बन्छ।
होइन होइन, त्यो व्यक्तिले,
तपाईँले अपराध गर्नुभयो भने यो देशले बनायो भन्ने, यस्ता उल्टो पाल्टो कुरा गर्ने।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, एउटा युवालाई, खान नपाएको युवालाई म तँलाई गोली दिन्छु, हतियार दिन्छु, यति लाख पनि दिन्छु, मार, त्यहाँ केही पऱ्यो भने म छु, जोगाउँछु भन्छ। अनि उसले गर्छ, जोगाउँछ, एकचोटि जोगाउँछ, दुईचोटि जोगाउँछ, तिनचोटि जोगाउँछ, लास्टमा त्यसलाई नै सिध्याउँछ।
अरे जोहो गर्नै गाह्रो हुन्छ भने तपाईँले भन्नु भएन, 10-12 हजारको जागिर पाउँदैन थियो मान्छेले, अनि काम बन्दैन, चल्दैन, जोड्दैन, मुख फाड।
ए पत्रकार महाशय, आज यो दुईवटा क्यामेरा चलाएर फ्याट फ्याट कुरा नगर्नु न। क्यामेरा चलाउनुभन्दा अगाडि 2 रुपियाँको भोगाइ थाहा छ तपाईँलाई? काठमाडौँ आउनुलाई बस भाडा गर्नुको लागि कति मुस्किल पऱ्यो त्यो थाहा छ?
तर
कट्टुमा जुम्रा मारे याद छ तपाईँलाई? अलिक ठुलो कुरा गर्नुहुन्छ, 2 दिन क्यामेरा बोक्यो भनेर।
यथार्थ जीवन के हो? ढिँडो खाएको थाहा छ अनि हो, त्यसलाई सम्झिनुहोस् न।
थाहा छ, तर अपराध त गरेको छैन नि त हामीले।
हो, तपाईँले त क्यामेरा पाउनुभयो, तपाईँलाई क्यामेरा भिडाइदियो कसैले, तर कसैले हो, कसैले क्यामेरा भिडाइदियो खोज्दै तपाईँ बाँकीमा, तर कसैले त्यो बच्चालाई बन्दुक भिडाइदियो भने के गर्छ?
कसैले आफै खोज्दै आएको,
के गर्छ?
क्यामेरा खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि, कलम खोजेर हिँड्नु पऱ्यो नि त्यो पनि।
कसले? सबैले कलम चलाउनु पाएका छन्, राज्यले रोजगार दिएको छ, सबैले क्यामेरा चलाउनु पाएका छन्।
तर अनि गुन्डा बनाउन कसले लगाउँछ भने क्या?
यो देशमा शिक्षा फ्री छ राज्यले।
ए, राज्यले गुन्डा बनाइदिन्छ होइन त?
यस
कस्तो राज्य हो जसले गुन्डा जन्माउँछ जनतालाई?
यस हुन्छ, भएको छ त यो देश।
त्यस्तो नि हुन्छ। त्यसो यो सरकारले
अब यो काम नगरोस्, यो काम नगरोस्, यो सरकारले यो काम नगरोस्, यही भन्न चाहन्छु।
विश्वास छ राम्रो काम गर्छ।
विश्वास छ, गर्नै पर्यो।
यता महाधिवेशन हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई महाधिवेशन?
अब त्यो महाधिवेशन हेर्ने मेरो त्यति फुर्सद भएन, म अलिकति बिमारी थिएँ। मेरो होइन, तपाईँलाई मलाई यति कुरा थाहा थियो, के अरे बालेनज्यू र रवि निर्विरोध छन् होइन, उनीहरू केही गर्नु पर्दैन भन्ने कुरा थाहा थियो।
तपाईँले त हेर्नु नि भएर हिँड्छ अनि।
बढी कुरा किन बोलिराख्नु भन्ने कुरा अब त्यो थियो जुन स्टार थिए तिनवटा निर्विरोध थिए होइन, बालेन सुदन होइन र के अरे रवि। अब अरूको बारेमा हेरिराख्नु पर्ने नै थिएन।
ए भनेपछि अहिले चाहिँ बालेन शाहलाई पाखा लगाएर रविले रासोपा कब्जा गरे भन्ने छ के?
कसले भने?
जनताले धेरैले भन्छन् त।
तपाईँहरू जस्तो न्युजहरूले भने थाहा छ। यो देश भाँडेकै तपाईँहरू जस्तोले हो, बुझ्नु भएन?
केन्द्रीय सदस्यमा असीम शाह र बालेनको मान्छे बाहेक अरू मान्छे सबै रविका छन् त फेरि।
यहाँ न त रवि न त बालेन क्या, त्यो त रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी हो कि। त्यहाँ कहाँ छ बालेन, कहाँ छ रवि?
पार्टीमा गुट हुँदैन भने
छैन के। त्यो एउटा पार्टी छ नेपालमा जुन पार्टीमा गुट छैन क्या, बुझ्नु भएन?
नेपाल मात्रै हो त्यसो भए यस्तो देश जहाँ गुट नै छैन।
हो, गुटै छैन। जहाँ यो यस्तो देश जुन अध्यक्षको मात्रै काम गर्छ होइन, उसले कुनै राजनीति गर्दैन क्या, कुनै पोस्टै खाँदैन क्या अध्यक्ष।
रवि लामिछाने, आहा, रवि लामिछानेको सबै मुद्दा फिर्ता भयो नि, मूल मुद्दा बाहेक।
अब त्यो त त्यो त तपाईँलाई मैले पहिल्यै भनेको थिएँ त।
ए तपाईँले भन्नुभएको थियो, फेरि एकचोटि भन्नुहोस् त,
ए तपाईँ क्यामेरामा हेर्नुहोस् एकचोटि भन्नु, एकचोटि तपाईँले नै हजारचोटि न्युज हाल्नुपर्छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के को भन्नुहोस्? मेरो बोली त्यति सस्तो छ, न्युज हाल्नुहोस् न तपाईँले काटेर, भन्नुभएको छ भन्नुभएको छ।
तपाईँले के
मान्छेलाई पागल नबनाउनुहोस् न।
भन्नुभएको छ गुरुजी?
रविले मुद्दा फिर्ता पाउँछ, ऊ चाहिँ ठग होइन, उसले सफाइ पाउँछ भनेर कतिचोटि भनेको छु।
तपाईँले भन्नुभएको छ हामीलाई यस्ता कुरा नगर्नुहोस् है तपाईँ फेरि।
रवि यो दिन छुट्छ भनेर पशुपति पनि भने होइन, रवि निर्दोष हुन्छ, यस्तो यस्तो केसमा निर्दोष।
सहकारीको मुद्दा बाहेक सबै मुद्दा फिर्ता भयो क्या उहाँको, अरू सबै जिल्लाबाट त्यो पनि अझ।
कतिचोटि भन्ने के, कतिचोटि भन्ने के?
तपाईँले भन्नुभएको थियो यो कुरा, अहिले आएर ठिकै पार्नु भएको होइन नि तपाईँ कतै।
तपाईँहरू मान्छेलाई उल्लुै मात्रै बनाउने, न्युज र भ्युजको लागि उल्लुै मात्रै बनाउने काम नगर्नुहोस् न प्लिज। अलिक सत्य तथ्य न्युज पनि हाल्नुहोस् के।
कान काट्ने भन्ने तपाईँ, यसरी घाँटी काट्छु भन्ने तपाईँ,
हो, तपाईँहरू जस्तो फडाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दिनँ नि। यति चुनाव गराएन भने म घाँटी काटिदिन्छु भने घाँटी काटिदिन्छु मात्रै भनेर हालेको 13 सेकेन्डको भिडियो हालिदिएर अरू नहालिदिएर तपाईँहरू जस्तो अपराधीले गरे हो कि यो। खास भने तपाईँहरूलाई साइबर मुद्दा लाउनु पर्थ्यो।
हामीलाई मलाई।
सुदनज्यूले भन्नुभएको छ अब चाहिँ चरित्रहीन गर्ने मुद्दा आयो भने भनिहाल्नुहोस्, हालिदिन्छु भनेर।
त्यसो भएदेखि तपाईँले गरेको अनुमान भविष्यवाणी अनुसार नै चलिरहेको, त्यसो भए देश अगाडि बढिरहेको छ, त्यसो भए
हो, यस अझसम्म कुनै पनि फेल गएको थिएन, मिस गएको थिएन, मिस खाँदैन पनि।
अगाडि बढिरहेको छ होइन त?
म देवीको साधक हुँ, म त्यतिकै बोल्दिनँ। हेर्नुहोस्, यो तान्त्रिकको बारेमा अहिले त्यो देशले मैले फुटबल जित्दैन किन भने थाहा छ? जब उसले चाहिँ यसरी गरेर धुवाँ फाल्यो नि, खरानी फाल्यो नि, अनि मैले ध्यान बसेँ, मेरो कालीलाई सोधेँ, मेरो आमालाई सोधेँ होइन, उहाँले त्यो तान्त्रिकको फु चल्दैन बाबु, त्यो देशले वर्ल्ड कप जित्दैन भन्नुभयो। त्यही भएर मैले ठोकेर भन्दैछु कि।
त्यसो भएदेखि नि यो सरकार त 6 महिना पनि टिक्दैन, हामी अब वाम एकता गरेर सडकमा आएर सङ्घर्ष गर्छौँ भनेर प्रचण्डजीले शङ्ख घोष गरिसक्नुभयो। केपी ओली प्रचण्ड सडकमा आउने अब एक ठाउँमा एउटै पार्टी भएर अब एकैछिनपछि अथवा एकै समयपछि, केही समयपछि, हजुर होइन जेल जानुभन्दा पहिला नै, मतलब जेल जानुहुन्छ र उहाँ
कहिले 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 जेल गएपछि, जेलबाट निस्केर, जेलबाट निस्केर
जेलमा हुनुहुन्न त, उहाँ त बाहिर हुनुहुन्छ अहिले।
अब जाँदै हुनुहुन्छ त,
कोसँग तागत छ त्यो भने क्या?
किन छैन?
कसको बाउको तागत छ भन्नुहोस् त?
हिजो विष्णु पौडेलले
उहाँहरू त्यसै भन्नुहुन्छ, हाम्रो अध्यक्षज्यूलाई छोएर देखाऊ, देशमा आगो लाग्छ।
केपी शर्मालाई छोएर देखाएन, विष्णु पौडेललाई छोएर देखाएन।
तर आगो त लागेन फेरि।
ल लगाउ त, लगाउ त, अपराध गर्ने हाम्रो अध्यक्षलाई भन्ने, उनी कुरा गर्नुहोस् न यार, तपाईँहरू यार, तपाईँहरू जस्तो यो हुँदैन कि अपराध गरेर हाम्रो अध्यक्ष तेरो अध्यक्ष हुँदैन, बाउले अपराध गरेर त्यो अपराधी हो, त्यसलाई जेल हाल। त्यो छोरा जन्मिसक्यो नेपालमा।
को हो त्यो छोरा?
त्यो छोरा तपाईँ हो, म हो, सबै नेपाली हो।
रबि र बालेन भन्नुहुन्छ होला भनेको हामीलाई पो जिम्मा दिनुहुन्छ तपाईँ फेरि।
किन किन रबि बालेन बनाएको कसले? तपाईँ हामीले बनायो नि त। उहाँहरूलाई गर भनेर भन्ने कसले? तपाईँ हामीले हो नि त, होइन र?
होइन, 6 महिनाभित्रमा यो सरकारलाई घुँडा टेकाइदिने, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गरेर यो सरकारलाई हटाइदिने भनेर महेश बस्नेतज्यूले भनिसक्नु भएको छ। अब एमाले माओवादी सारा एकछिन एकछिन कम्युनिस्ट पार्टीहरू एउटा पार्टी बन्दैछन्, एउटा पार्टी
अहिले महेश बस्नेतजी गुमनाम हुनुहुन्छ है।
हुनुहुन्न, बाहिर बोल्नु भएको छ, हामीसँग बोल्नुभयो हिजो, हामीसँग बोल्नुभयो।
कहाँ कहाँ देखाउनुहोस् त, कहाँनिर हुनुहुन्छ? उहाँको लोकेसन दिनुहोस् न, म भर्खरै 100मा कल गर्छु, दिनुहोस् न, दिनुहोस् न, लोकेसन दिनुहोस् न यार।
किन फोन गर्ने? लोकेसन त गुन्डु नि, थाहा वाला गुन्डु भनेर
गुन्डुमा बसे पो त, अहिले सुन्डुतिर गएर बस्नुपर्छ।
क्या सुन्नु भनेको चाहिँ फेरि?
प्रहरीले खोजिरहेको थियो, त्यो भएर लुकेर बसिराख्नु पर्छ। दुई दिनदेखि मोबाइल स्विच अफ गरेर बसिरहेको।
प्रहरीले खोजिरहेको छ महेश बस्नेतज्यूलाई।
यस यस, त्यो कुरा हामीलाई थाहा।
तपाईँ हावादारी कुरा गर्नु फेरि,
कस्तो स्विच अफ गरेर बसिराख्नु पर्छ। ल गर्नुहोस् त महेश बस्नेतलाई फोन।
नम्बर छैन मसँग।
हावा हिजो मात्रै इन्टरभ्यू लिएको भन्नुहुन्छ, नम्बर
होइन, इन्टरभ्यू लिनलाई त इन्टरभ्यू त हामीले बाहिर ल्यायो नि, आउटसाइडमा पत्रकार सम्मेलनमा।
हानु हानु हानु
कल हान्नुहोस् त, ल हान्नुहोस्, तपाईँसँग नम्बर छ?
हानु हानु, अहिले स्विच अफ भन्छ बिना काममा।
हान्नुहोस् हान्नुहोस्, ल हान्नुहोस् न एकचोटि।
होइन, स्विच अफ भन्छ, स्योर स्योर स्विच अफ भन्छ।
होइन हान्नुहोस् न पहिला। अँ हुँदैन, हान्नुहोस् न पहिला, डायल गर्नुहोस् न पहिला।
ल ल ल हान्छु है त, ल ल तपाईँ हेर्नुहोस्
तपाईँले कसलाई मिसल फोन गर्दै हुनुहुन्छ?
महेश बस्नेतलाई
तपाईँसँग नम्बर थियो?
प्रचण्डको नम्बर छ भने तपाईँ कस्तो नम्बर थियो भन्नुहुन्छ।
नम्बर त फेरि गुगलतिर मिलिहाल्छ नि, ठुक्रै भन्नु नि।
अनि हो ल मिलिहाल्छ नि। तपाईँहरू यस्तै उल्लु काम गर्नुहुन्छ, फोन स्विच अफ छ क्या, 2 दिन भयो उहाँको फोन।
तपाईँले फोन गर्नुहोस् न एकचोटि फेरि, यता यता देखाएर फोन गर्नुहोस् त, पत्ता लगाऊ, लाइभ पत्ता लगाउँदै कुरा।
त्यतिकै भाइ यार,
अँ जसरी भयो भने, नत्र भने 100मा डायल गर्नु तपाईँले भन्नुभयो नि त अघि।
होइन हो, ल ल ल ल फोन म गरिहाल्छु के।
ल डाक्टर दर्शकबिन यति बेला महावीर थापा ज्योतिष, जो घाँटी काटिदिन्छु भनेर भाइरल भएको ज्योतिष हुनुहुन्छ, उहाँले चाहिँ महेश बस्नेतजीलाई फोन गर्दै हुनुहुन्छ।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है राम्रोसँग के भन्दैछ।
महेश बस्नेतजीलाई,
एकैछिन एकैछिन तपाईँ देखाइहालेँ नम्बर त है। अब कल गर्दैछु, हेरिहाल्नुहोस् है। यहाँ हेर्नुहोस्, एनटिसीबाट लगाइराखेको छु, हेर्नुहोस् है।
महेश
भयो भयो, फेरि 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 अब यहाँबाट सुन्नुहोस् है त।
ए भने चाहिँ स्विच अफ भएछ, स्विच अफ छ मोबाइल।
ल सुन्नुहोस् सुन्नुहोस् त, सुन्नुहोस्।
तपाईँले चाहिँ किन फोन गर्नुभएको खास? तपाईँको काम थियो केही?
तपाईँले अहिले फोन गरेर स्विच अफ छ कि छैन भनेर देखाउनु भन्नुभयो होइन?
होइन होइन, तपाईँले किन फोन गर्नुभएको हुनु त?
ल भयो, स्विच अफ छ, हामीलाई थाहा हुन्छ के
महेश बस्नेतज्यूको फोन नम्बर स्विच अफ छ, तपाईँले चाहिँ किन फोन गर्नुभएको खास?
स्विच अफ छ। तपाईँले अहिले गर भन्नुभयो
होइन मैले चेक गर्न मात्रै भने, अरू काम केही थियो?
थिएन, तपाईँलाई प्रमाण जुटाउनुको लागि भनेको मैले।
ए काम थिएन।
अनि होइन कि त्यो थाहा हुन्छ क्या कसले भने
6 महिना पनि टिक्दैन भन्छ नि त सरकार, ठिक छ? महेश बस्नेतज्यूहरू एमाले काङ्ग्रेस माओवादी।
त्यो भन्दै जानुहुन्छ। अब त्यो विपक्षीले भन्ने नै त्यो हो कि
तर 6 महिना नभनेर 5 वर्ष भन्नुहुन्थ्यो होला नि त, किनकि 5 वर्ष त कार्यकाल हो फेरि।
बिचरा त्यो महेश के अरे हर्कज्यूलाई, नयाँ आउनुभएकोलाई उचालेर बर्बाद छ, उहाँको चरित्र हत्या गर्नुभयो
ओहो, तपाईँले हर्क साम्पाङलाई उचाले भन्नुभयो, हर्क साम्पाङलाई कसले उचाल्यो?
हो त।
कसले उचाल्यो?
एमाले, नेपाली काङ्ग्रेसले, प्रचण्डज्यूले।
हर्कजीलाई आफैले उचाल्ने मान्छे कसैले उचाल्नुपर्छ माटोलाई भने, माटो त आफै, माटो त माटो हुने आफैमा पनि।
अहिले यस्तो त्यतिकै बिचरा उहाँ नयाँ नयाँ अनुभव भएको होइन, उठ हर्के उठ भनेर अहिले जनताको अगाडि पतन बनाइदिनु भयो होइन।
हर्कजी स्थिर मान्छे
पतन
बनाइदिनु भयो कि आफै हुनुभयो आफ्नो ढङ्गले, आफ्नो कर्मले?
हो, आफै कर्मले हो, तर उचालिनु हुन्थेन कि।
उचाले कसले हर्कलाई?
अब यही पार्टीहरूले, पुराना पार्टीहरूले उचाल्ने कसले
प्रो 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 केपी ओली भन्छन् क्या, प्रो म्याक्स भर्जन भन्छन् क्या।
हो हो, किनभने उचाले, तिनीहरूले उचाले, उहाँ उचालिनु भयो। हेर्नु त बर्बाद, आफ्नो भविष्यमा आफैले बञ्चर हान्नुभयो कि।
सोझो हुनुहुँदो रहेछ है, जसले जे भन्यो उतातिर ढल्किहाल्ने।
सोझो हुनुहुन्छ, हो एकदमै सोझो बिचरा,
तर दया माया लाग्यो।
दया लाग्छ।
त्यसमा यो सरकारको आयुको चाहिँ ठ्याक्कै भन्नुहोस्।
कुन यो सरकारको आयो 5 वर्ष, अर्को चुनाव नभएसम्म।
ए त्यति मात्रै?
होइन, अर्को चुनाव भएपछि फेरि चुनाव हुन्छ, नयाँ सरकार गठन हुन्छ।
ए आयु त 5 वर्ष कानुनले त त्यो भयो होइन। यो राष्ट्रसभाको हातमा देश कति वर्ष जान्छ?
15 वर्ष
15 वर्ष जान्छ। त्यसपछि गगन थापा पाला आउँछ, त्यतिखेर गगन थापा 55 वर्ष।
कहिले गगन थापा यो देशको प्रधानमन्त्री हो नि, कहिले?
हजुर हजुर, 15 वर्षपछि तपाईँले भनेअनुसार 15 वर्ष राष्ट्रसभाको भयो, त्यसपछि अरू
15 वर्षपछि। 15 वर्षपछि गगन थापा होइन बुढो होममा गरिन्छ। अनि त्यो बेलामा गगन थापालाई कसैले पनि चिन्दैन, यङ स्टार आउँछ अर्को।
बुढो त अब गगन थापा त भर्खर त 50 करिब 52 वर्ष हुनुभयो होला।
होइन सुन्नुहोस् न, प्रधानमन्त्री हुनको लागि भाग्यमा सिरी लेखेर आउनुपर्छ कि पिचिडी लेख छैन।
उहाँको भाग्यमा श्री लेखा छैन, निधार उहाँको ठुलो छ नि खास।
भएर के गर्ने? देशलाई नै लात्ती हान्नु हो, पशुपतिलाई धोका दिनु हो होइन। देश र जनताको शपथको लागि, जनताको लागि शपथ खाएर होइन, मलाई चारपाटे काट्दे होइन, यो काठमाडौँ भ्याली कटाइदिए भन्नुभयो, संसदमा कसम खानुभयो होइन। जे काम हुनु थिएन त्यो काम गर्नुभयो,
तर भाउजू र दाईलाई, बुढा नेतालाई त अपदस्थ गरेर आफू आउनुभयो नि विद्रोह गरेर।
जोगाउनु भयो, जोगाउनु भयो। ए विद्रोह गरेर होइन, यो फालेर दुर्गा प्रसादले देखाइदिइसक्नु भएको थियो
तपाईँले यो कुरा चाहिँ देख्नुहुन्न गगन थापाको? के हल्नु भएको थियो? ए पैसा भन्नुभएको?
यो रातारात।
दुर्गा प्रसादलाई तपाईँ स्रोत मान्नुहुन्छ?
हे दुर्गा प्रसाद ग्रेट म्यान, दुर्गा प्रसाद जस्तो मान्छे यो देशमा, दुर्गा प्रसाई बालेन जस्ता मान्छे यो देशमा 100 जना जन्मिनुपर्छ कि, 100 जना।
दुर्गा प्रसाद त एकदम नचाहिने कुरा फन्डुस कुरा गर्ने मान्छे होइन। तपाईँले नाम लिएका व्यक्तिहरू एक आपसमा दुश्मन हुन्, तपाईँले के कुरा गर्नुभएको?
कसले भने?
बालेन यता दुर्गा प्रसादको दुश्मन, कट्टर दुश्मन।
होइन, दुश्मन भनेको अब कति कुराहरूमा राज्य सञ्चालनको कुरामा मिल्दैन क्या होइन। तर यस्ता खरो व्यक्तिहरू चाहिँ दुर्गालाई I always love respect him. उसले गरिब
Durga Prasai तपाईँले सलाम गर्नुहुन्छ कि, तर दुर्गा प्रसाई त आफैमा पनि अवसरवादी, अराजकता फैलाउने, अशान्ति फैलाउने, भ्रामक कुरा गर्ने, कसले के खायो भनेर प्रमाणहरू झुटा प्रमाण ल्याउने तर प्रमाणित गर्न नसक्ने यस्तो खालको अराजक व्यक्ति भन्छ नि त मान्छेले।
कसले प्रमाणित गर्न सक्यो? प्रमाणित त राज्यले गर्नुपर्ने नि त। केपी शर्मा ओलीले
जसले प्रमाण ल्याएर लाउँछ नि आरोप,
लाओसमा इन्भेस्टमेन्ट गरेको छैन, यिनीहरू त्यहाँ को गर्नु पर्यो, इन्क्वायरी गर्नु पर्यो।
कसले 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 भन्नुहोस् त, तपाईँले आज खुलासा गरिदिनु, तपाईँलाई जेल लान्छन् अब त्यसो भए, तपाईँलाई साइबर समातिहाल्छ भोलि।
केपी शर्मा ओलीले किन गरेको छ कि किन समात्ने, किन समात्ने?
अब तपाईँ जे पाइ बोल्नुभयो भर्खर,
सायद हाल्नु त तपाईँले हाल्नु पऱ्यो नि त पहिला।
मैले होइन तपाईँले लाओस्
किन भन्नुहोस् न, जब उसले कम्बोडियामा भनेको छ के अरे होइन, समथिङ सरी होइन, कम्बोडियाको कथा त्यो छ कि छैन त राज्यले खोज्नु पऱ्यो नि त होइन।
आरोप लगाउने मान्छेले खोजेर दिने कि राज्यले खोज्ने?
होइन, राज्यले खोज्ने, किनभने हामी जस्तो मान्छेलाई
आरोप लगाउने मान्छेले चरित्र हत्या गर्ने मान्छे त्यतिकै केपी ओलीको जनताले केपी ओली I love you बा भनेर आएछ अहिले पनि हो नि त क्रेज, वाह वाह, त्यो क्रेज हेर्नु त राष्ट्रसभामा भोलिन्टियर फोर्सले यसरी बचाएको छ कि मानौ कि भगवान आयो त्यहाँबाट।
मिल्छ मिल्छ राज्यमा। के क्रेज, के क्रेज? रावणलाई पनि भगवान् भनेर मान्ने अझै पनि केही सङ्ख्यामा जनताहरू छन् कि,
को रावण भन्नुभयो तपाईँले? को रावण?
जसलाई रामले मारे के, बुझ्नु भएन?
रामले मार्यो। तपाईँले त राम भनेर बालेनलाई भन्नुभयो कि क्या?
होइन होइन होइन, उसलाई पनि भगवान् भनेर पुज्ने मान्छेहरू छन् क्या यो पृथ्वी लोकमा
ए भनेपछि रावणलाई भगवान मान्ने पनि छन् त्यसो भए।
छन् होइन। दुई चरित्रका मानिसहरू हुन्छन् यहाँ होइन। हत्यारालाई जय जय गाउँदै हिँड्ने पनि हुन्छन् भने होइन, एउटा पुजारीलाई जय भन्ने पनि मानिस हुन्छन् होइन। जो पुजारीलाई जय भन्छ त्यसले रक्तचाप मान्दैन, त्यसले भ्रष्टाचार मान्दैन, त्यसले अपराध गर्दैन होइन। जसले रक्तचाप गर्नेलाई जय भन्छ होइन, त्यसले आफू जिउनको लागि रक्तचापदेखि लिएर भ्रष्टाचार अपराध सबै गर्छ होइन।
रक्तचाप भनेको के हो फेरि?
रक्तचाप भनेको रगतको खेल खेल्छ ओ होइन, त्यो हो।
ए रगत बगाउनेवाला।
त्यो भएर जय होस्, राम्रोसँग काम गर बाबु, सयमा सय, सयमा सय, जय होस् जय होस्।
अन्तिममा बालेन सरकारलाई सन्देश के छ तपाईँको? 100मा 100, 100 दिनमा 100मा 100, 100 दिनमा 100मा 100।
तिमी बाँचिराख, यो देशलाई बचाइराख
होइन, बाँच्ने त हामी पनि बाँच्नु पऱ्यो, तपाईँले फेरि बालेनलाई मात्रै बाँच्नु भन्नुहुन्छ।
होइन, तिमी बाँचिराख होइन, तिमी बाँचिराख होइन, यो देशलाई बचाइराख के भने मतलब जनता बचाइराख भने।
हामी जनता चाहिँ नबाँच्ने, जनता चाहिँ नबाँच्ने, जनता गरिब जनता नबाँच्ने, सुकुम्बासी नबाँच्ने।
कुनै पनि एउटा
4जना मान्छे मरिसक्यो त्यहाँ, 4जना मान्छे।
म सुन्नुहोस् न, चारजना
कति सुन्ने मैले, तपाईँले सुन्नुहोस् न। अब
हस्पिटलमा कतिजना मान्छे मर्छन्? रोगले मान्छे मर्दैन
यति सजिलो रूपमा लिनुहुन्छ तपाईँ?
होइन।
ओहो क्या बात, भगवान्को गुरु क्या बात।
कतिजना सुकुम्बासी थियो त्यो होइन कि तपाईँको, त्यो होइन कि तपाईँको एउटा लामा जस्तो मान्छेले होइन त्यसको फलना मरिजाओस् भने पुग्ने त्यो लामा हो, त्यो लामा हो, त्यो अपराधी हो, त्यो अपराधी हो।
अरू धर्मको विषय कुरा नगर्नुहोस्।
लामाको ड्रेस लाएर, लामा होइन, लामाको ड्रेस लाएर कसैलाई मरोस् भनेर के शराब दिनु हुँदैन।
कसले मर्छ भने? ए लामाले भन्नुभएको थियो एउटा भिडियोमा होइन?
दुःख लाग्यो कि मलाई, त्यस्तो नगर्नुहोस् कि तपाईँहरू एउटा एउटा आफूले लाएको कपडाको इज्जत गर्नुहोस् क्या।
यही माथि होइन तारकेश्वरमा।
हजुर, यसले कसैलाई पनि मरोस् भनेर भन्दैन क्या।
तर गुम्बा भत्काउने क्रममा चाहिँ त्यो रिस त हुँदैन, आवेश हुँदैन।
रिस भए पनि अरू कसम दिन सकिन्छ नि होइन, अरू श्राप दिन सकिन्छ, तर बाल बच्चा क्या, उसलाई पनि होइन क्या, उसका बाल बच्चालाई त्यो अपराध हो क्या। जस्तै मान्छेले आमा चक्कर लाएर गाली गर्छ नि, त्यो अपराध हो। मलाई चक्कर लाएर गर्छ, मेरो आमालाई किन क्या? दुई चारजना कमेन्ट लेख्नेहरू छन् होइन, मैले यो कुरा गृह मन्त्रालयमा गरेको छु, म तिनीहरूको बारेमा पनि मुद्दा हाल्नेवाला छु क्या होइन।
तपाईँ कमेन्टमा अल्झिनु भयो भने तपाईँ र अरू सेलिब्रिटीमा के फरक जसले स्क्रिनसट गरेर सेयर गर्छ?
होइन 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 सेलिब्रेटमा होइन कि, होइन तिनीहरू एक दिन होइन कि, तिनीहरूको मुखमा त्यो के त्यो त्यो के त्यो समाजले यिनीहरूले गर्दाखेरि समाज भड्किन्छ नि त। मेरो के गृहमा कुरा भएको थिएन होइन सर, तपाईँहरू जस्तो मान्छे चुबो लागेर हामीले मुद्दै पाएनौँ होइन, यिनीहरूलाई तल आउनु त तपाईँहरू जस्तो चुबो लागेर बस्दै त नलागेका हुन् होइन, हाल्नुहोस् न मुद्दा, साइबरमा के जान्छ र, एउटा पेपर जान्छ तपाईँको, लेखेर मुद्दा हाल्नुहोस् न, हामी गर्छौँ। हामी सहँदा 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 वाक्क भयो, सिकाउनु पर्दो रहेछ के
तपाईँलाई त ढोङ्गी भन्छ नि, ढोङ्गी
भनौँ न त। त्यही भएर त 100मा 100 मिल्छ त होइन, जसको मिल्दैन त्यसले ढोङ्गी भन्छन्। कुनै कुनै धर्म के अरे ठुल्ठुला झाँक्रीहरूले होइन पैसा तिरेर मिडिया किनेर मलाई त्यो पनि बनाएका थिए होइन। कुन कुन सङ्घ ऊहरू चाहिँ मलाई प्रहरीकोले यस्तो भनेको थियो, मलाई भन्न पनि आएको थियो, त्यो रेकर्डेड छ मसँग। आउँछन्, जसको सत्य पुग्छ, जसको फ्यान बढी हुन्छ, जसले बोलेको 100मा 100% पुग्छ होइन। आमा मान्छे त डा हुन्छ नि त,
भनेपछि अन्तिममा रोनाल्डोले विश्वकप हार्छन्,
हार्छन्,
पोर्चुगलले विश्वकप हार्छ, जित्ने भनेको ब्राजिल,
हार्छ। अब यो को हो अहिले म भन्दिनँ होइन, त्यो फु गरेको छ नि त्यसले हार्छ। मैले सिद्धिएँ नि त, यो भनेँ नि त,
अर्जेन्टिनाले विश्वकप लाला किन यसपटक, योभन्दा अगाडिको विजेता।
गाह्रो गाह्रो छ
अरे गाह्रो त विश्वकप खेल्न सजिलो कहाँ छ त?
होइन, लाँदैन के को लाँदैन भयो, लाँदैन,
तर कस्तो कुराहरूमा अर्जेन्टिनाले लाग्दैन, ठोकुवा अर्जेन्टिनाले लाग्दैन विश्वकप।
ठोकुवा लाँदैन, ठोकुवा ठोकुवा, यो दुईटा टिमले लाँदैन, ल लाँदैन लाँदैन लाँदैन, ल ठोकुवा ठोक्का।
भगवान्, अर्जेन्टिना र पोर्चुगल,
ए आमा भन्नुहोस्, लाँदैन, ल लाँदैन, सिद्धियो, that my guarantee, सिद्धियो।
रोनाल्डो र मेसीको फ्यान अब रुने बेला आयो। ओहो बर्बाद भयो, बर्बाद।
आओस् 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 आओस्, लाँदैन। गोल्डन बुट लाला के लाला मलाई थाहा भएन होइन, विश्वकप लाँदैन। मैले आमालाई सोधेँ नि, मैले आमालाई सोधेँ नि त,
रोनाल्डो एन्ड मेसी, एकछिन फेरि भन्नुहोस् त, अर्जेन्टिना र पोर्चुगलले लाग्दैन विश्वकप।
लाँदैन लाँदैन, विश्वकप लाँदैन, हो कि आमा? हो, लाँदैन, सिद्धो हो, फिनिस फिनिस। मैले मर्छु भन्ने मान्छे सुन्नुहोस् न, ए बाबा तपाईँले के भन्नु थियो, ए के भन्नुभएको थियो?
लग्यो भने नि हामी तपाईँहरूको कान काट्न आउँछौँ फेरि।
कुलमानले जित्यो हारेन भने नि, हर्केको 3 सिटभन्दा बढी आउँदैन, 3 सिटभन्दा बढी आयो भने नि भन्नुभएको थियो त। हाम्रो के थापाले हार्दैन, कसरी हार्छ? नेपाली काङ्ग्रेस सभापतिले भन्नुभएको थियो नि होइन। महेश बस्नेत भक्तपुरको किङ हो, कसले हार्छ भन्नुभएको थियो नि। केपी शर्मा ओली,
विगतमा मिल्या कुरा नगर्नुहोस् न, विश्वकप त गाह्रो छ नि भविष्यवाणी गर्न।
अरे प्रचण्डजीलाई के भनेको थिएँ मैले, सीता दाहाल मरेको 3 वर्षभित्र माओवादीको मह रहँदैन भनेको थिएँ। रविजीलाई पहिला गृहमन्त्री हुँदा के भनेको थिएँ, गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा बढी टिक्नुहुन्न तपाईँ, जेल जानु, 6 महिनाभन्दा बढी टिक्नुहुन्न, जेल जानुहुन्छ भनेको थिएँ। जानुभयो। फेरि पछि मिसन 84 मिसन 84 भन्दै नहिँड्नुहोस्, 84मा चुनावै हुँदैन, 82 काट्दैन भन्थ्यो, पागल भने होइन। त्यो भिडियो कतिवटा देखाउँ, 100वटा भन्दा बढी छ।
ल विश्वकप सकिन अब केही दिन मात्रै बाँकी छ।
यो दुइटाले तपाईँले भनेको अहिले दुइटाले
अर्जेन्टिना र पोर्चुगलले विश्वकप जित्यो भने तपाईँ गलत साबित हुनुहुन्छ।
अरे पैसा ल्याउनुहोस् न, पैसा ल्याउनुहोस् क्या, गलत साबित होइन क्या, पैसाको गेम खेल्नु न, money money talks brother, come let's go, 5-5 lakh क्या, यस्तो सानो पैसा के खेल्ने, 5 लाख, कमन कमन।
तर मसँग पैसा छैन, उधारोमा खेलाउनु त
उदाहरण उदाहरण पनि खेल्छ तपाईँको,
बाजी मिल्दैन, कारवाही हुन्छ बाजी।
हो।
बाजी खेल्नु कारवाही हुन्छ अरे अनि के
ए बाजी खेल्ने कारवाही हुन्छ।
सट्टेबाजी।
हस् त ल, धन्यवाद।
हो। धन्यवाद, जय हो, जय हो,
जय हो, जय एम्बापे, जय एम्बापे, जय हाल्यान्ड। अब किनकि रोनाल्डो र मेसी त रहेन।
जय जय जय।